नमस्कार। आज 2082 साउन महिनाको 15 गते 31.50 अर्थात् 1.06% को गिरावट देखिएको छ आज बजारमा। 2922.63 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। बजार हिजो झरेको थियो 47 अङ्कले, आज पनि त्यो गिरावटको श्रृङ्खला जारी नै रह्यो। अब बजार केही बढेर झर्दै गर्दा यहाँहरूले पक्कै पनि यो गिरावट कहाँसम्म जारी रहला भन्ने एनालिसिस त गरि नै राख्नु भएको होला, किनभने जरुरी पनि छ। यो गिरावट रिभर्सल हो कि, रिभर्सल भए बेच्दा उत्तम हुने हुन्छ, करेक्सन हो कि त्यो भयो भने होल्डिङ गर्दा उत्तम हुन्छ। आखिर कुन स्ट्राटेजीले जित्छ र यो करेक्सन र रिभर्सलमा कुन हुन सक्ने प्रोभाबिलिटी छ, यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर एनालिसिस गर्नेछु बजारको। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ बजारको मोटामोटी आजको गतिविधि हेरौँ। 15 अर्ब 98 करोडको आज कारोबार भएको छ। 3 करोड 68 लाख किता आज कारोबारमा आयो। इन्ट्राडे आज सेलिङ मेन्टालिटी क्लियर कट देखिए तापनि इन्डेक्समा बजार चाहिँ त्यस्तो छैन। आज बुल र बियर बिचमा कम्पिटिसन भएको हो। बजारले रिभर्सलको पनि एटेम्प्ट गरेको थियो, तर 2 बजे पछिको बजारले भने त्यो सप्लाई क्याप्चर गर्न सकेन र बजार रातो नै हुन पुग्यो। यदि सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आज फाइनेन्स इन्डेक्स चाहिँ आज 1%ले बढेको छ। माहौल छाएको छ फाइनेन्समा, बजारको धार विपरीत बजारले प्रवेश पाएको छ फाइनेन्सको चाहिँ, तर अरू भने सबै रातो छ। पर्सेन्टेजको हिसाबले ट्रेडिङ इन्डेक्स 2.44ले अनि ब्याङ्किङ इन्डेक्स चाहिँ 1.44ले झर्दाखेरि बजार आज खस्किन पुग्यो। अर्को लार्ज क्याप हाइड्रो पावरमा पनि 1% भन्दा बढीको गिरावट छ। पछिल्लो समय राम्रो पर्फर्मेन्स गरिराखेको सेक्टर जस्तै micro finance, life insurance, non life यिनीहरूमा पनि आज पोजिटिभ नहुँदा बजारको उकालो यात्रामा अवरोध भयो। TTL, NFS, corporate development bank, GRDBL, SAPTBL top गेनरमा परेका छन्। टप लुजर्समा भने BEDC, MKHL, USHEC, SGSC, PMHPL यी कम्पनी रहेका छन्। अब लगानीकर्ताको उपस्थिति ज्यादा कारोबार भएको हिसाबले चाहिँ HRL, NRIC, HDL, Shivam र एलबिबिएलमा चाहिँ धेरै टर्नओभर भएको देख्न सकिन्छ। 1,68,000 ट्रान्जेक्सन भयो, 318वटा स्क्रिप्सको कारोबार भएको छ। 48 खर्ब 76 अर्बको मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि बजारमा कायम भयो। यो आजको बजारको मोटामोटी एक्टिभिटिज भयो। अब बजारमा अहिलेको टेक्निकल एनालिसिसतिर लागौँ। 2 दिन भयो बजार झरेको र 2 दिनको गिरावटले चाहिँ 1 2 3 4 5 दिनको झन्डै झन्डै बजारलाई इन्गल्फ गरेको छ होइन। दुईटा ठुला ठुला क्यान्डल बनेको छ नि त, एउटा 47को एउटा 31 अङ्कको। बजारले चाहिँ अहिले एउटा करेक्सन दिइराख्या हामी देख्न सक्छौँ र बजार ठ्याक्कै त्यही बिन्दुमा आएको छ। अलिकति लोवर प्राइस रिजेक्ट पनि भएको छ हुन त होइन। 2917मा आएर बजार केही रिभर्स हुने कोसिस भएको थियो योभन्दा अगाडि जुलाई 28मा। यो त्यो दिन लोवर प्राइस रिजेक्ट भएको थियो। त्यही भएर बजारको हिसाबले चाहिँ यो एउटा महत्त्वपूर्ण सपोर्ट हो पनि होइन। र यही बिन्दु योभन्दा अगाडि मार्च महिनामा एउटा सेलिङ प्रेसरवाला क्यान्डल थियो, त्यसलाई ब्रेक गर्दै कहिले जुलाई 23 तारिकको दिन त्यसलाई स्ट्रङ तरिकाले तोडेको हुनाले यो महत्त्वपूर्ण सपोर्ट पनि रहेको छ आजको जुन क्लोजिङ प्राइस। तसर्थ बजारमा अब यो गिरावटसम्मलाई चाहिँ हामीले सामान्य करेक्सनको रूपमा हेर्छौँ अनि बजारको चाहिँ एउटा फिबोनाची रिट्रेसमेन्टको 0.38को बिन्दुलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यहाँबाट 0.23को बिन्दु यही रहेको छ जुन 2921को बिन्दु, त्योभन्दा मुनिको चाहिँ 0.38को बिन्दु हो है। त्यो भनेको चाहिँ तपाईँको 2857 छ। अब कसरी हामीले यो रिभर्सल र करेक्सन छुट्याउने, जुन सुरुवातमा पनि मैले आजको एनालिसिसको मेन विषयवस्तु भने, महत्त्वपूर्ण सपोर्ट त यही नै रहेको छ अहिलेकै यो 2917को बिन्दु, त्यसको हामी नजिक छौँ होइन। अब यहाँबाट एउटा बाउन्स ब्याकको बजारले प्रयास गर्छ। भोलि तपाईँहरूले कुनै एउटा लोवर प्राइस रिजेक्टवाला क्यान्डल देख्नुभयो भने खासै अचम्म मान्नु पर्दैन। त्यसपछिको वृद्धिले यदि 3000को बिन्दुलाई नतोडिकन बजार तलैबाट तल जान्छ भने, अर्थात् यहाँबाट भएको बाउन्स ब्याक 2980, 90 होइन, त्यो लेभलमा पुगेर चाहिँ यदि तलै झर्छ भने यहाँ एउटा टप लागेको अर्थ हुन्छ होइन। अहिले मैले एकहोरो बजार झरिराख्ने मैले त्यो एनालिसिस गरेको छैन होइन। त्यो भयो भने 0.38बाट बाउन्स ब्याक हुनुपर्ने हुन्छ। तब चाहिँ यो रिभर्सलको रूपमा हुन्छ। त्यही भएर 100 अङ्कले यदि बजार बढ्छ भने 23 अङ्कले झर्नु त त्यो अस्वाभाविक भन्ने नै हुँदैन कि। यो करेक्सन एउटा स्वाभाविक पनि थियो, यो यहाँहरूलाई थाहा छ। बजार आरएसआई झन्डै झन्डै तपाईँको 84मा पुगिसकेको थियो। एकहोरो बढ्दै जाँदाखेरि करेक्सन भनेको चाहिँ स्वाभाविक हुन्छ कि, किनभने मान्छेहरूलाई प्रफिट बुक हुन्छ, प्रफिट भएपछि बुक हुन्छ। अनि अर्को कुरा बजार बढ्दै गएपछि के हुन्छ, त्यो लागत मूल्य बढ्दै जान्छ। अनि लगानीकर्ताहरूले के हुन्छ, एउटा अलिकति घटेपछि मात्रै किन्ने भन्ने मेन्टालिटी हुन्छ होइन। अनि एकहोरो बढ्दै जाँदा किन्ने मान्छेहरूलाई डर लाग्दै जान्छ। त्यसरी चाहिँ किन्ने मान्छेहरू डराउँदै जाँदा चाहिँ त्यहाँ किन्ने मान्छेको अभावमा के हुन्छ, बजार करेक्सन हुन्छ। यो तिनैवटा एङ्गलबाट करेक्सन आवश्यक पनि हो, स्वाभाविक पनि हो र अपेक्षित पनि हो। साँच्ची भन्नुहुन्छ भने है, बजार बढ्दै जाँदा केही धागावाला क्यान्डलको चाहिँ बाक्लो उपस्थिति थियो। एउटा लोवर प्राइस रिजेक्ट क्यान्डलले चाहिँ बजारलाई माथि पुस गर्ने प्रयास गरे पनि त्यो असफल भयो। त्यही भएर यो करेक्सनलाई चाहिँ स्वाभाविक हिसाबले नै लिनुपर्छ। अब यो रिभर्सल हुने भन्ने कुरा चाहिँ अबको बाउन्स ब्याकले तय गर्छ, गिरावटले होइन। अबको बाउन्स ब्याक बुलिसको शक्ति हो, अहिलेको गिरावट चाहिँ फेरि के हो त, स्वाभाविक हो। भनेपछि अब बुलिसको शक्ति कमजोर भएछ भन्नको लागि बजार बढ्दा कमजोर देखिनु पर्यो नि त। त्यो भनेको अघिल्लो हाई नतोडिकन तल झर्नु पर्यो नि होइन। हामी रिभर्सलको कुरा चाहिँ यसपछिको बाउन्स ब्याकमा बजारले गरेको स्ट्रेन्थको हिसाबले हेर्छौँ है। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई क्यान्डलले छाडेको छ। यसको अर्थ के हो त भन्दा अहिले एउटा रिस्क लिन चाहनेहरूको एउटा एक्जिट छ। यो भनेको चाहिँ बजारलाई एकदम छोटो समयावधिमा खेल्ने, स्काल्पिङ गर्ने होइन। बुल मार्केटमा धेरैवटा स्विङ आउँछ, इच एन्ड एभ्री स्विङमा प्रफिट खोज्ने त्यस्ता किसिमका लगानीकर्ताहरूको लागि चाहिँ अहिले एउटा सेलिङ बजारले दिइरहेछ है। त्यस्तै एमएसिडीमा सेल सिग्नलको तयारी भइराखेको छ, हेरौँ। सेल सिग्नल बन्न पनि सक्छ, हुक पनि बन्न सक्छ। Even bullish market higher high भएको नाताले बजारमा चाहिँ यी करेक्सनहरू, बुलिसभित्रका करेक्सन, यी करेक्सनहरूमा लगानीकर्ताले खरिद अवसर खोज्ने किसिमको प्याटर्न चाहिँ विद्यमान रहन्छ है। अब म बायर र सेलरको करिडोर दिन्छु। सेलरहरू जसले सेल गर्नुभएको छ अहिले पनि 3025 तपाईँहरूको लागि। अब अहिले घट्यो भनेर हतारले किनिहाल्न नि पर्दैन। भोलिदेखि नै बजार बढ्यो भने 3023 ब्रेक गरेपछि मात्रै किन्नु पर्यो। अलि बढी झऱ्यो भने चाहिँ तपाईँले यो बिन्दुलाई क्रमशः ट्रेलिङ गराउँदै तलतिरका यी पिक एन्ड ट्रफमा चाहिँ झार्नु पर्यो है। अब बायरहरूको तपाईँको होराइजन एकदम सर्ट हो भने तपाईँले अराउन्ड अहिलेकै बिन्दु 2920को बिन्दु पनि एउटा हो, त्यसलाई अलिकति सेन्चुरी अङ्कको हिसाबले एभरेज गरेर भन्नुपर्दा 2900को बिन्दु पनि हो। यो दुईटा बिन्दुलाई बजारले अब बाउन्स ब्याक भएर तोड्यो पनि लगातार तोडे पनि, लगातार तोड्यो भने चाहिँ तपाईँलाई अलिकति कन्फ्युज हुन्छ, अनि टप लागेर झऱ्यो भने चाहिँ अलि मेन्टालिटी क्लियर हुन्छ सेलिङको लागि। अब त्यो बजारले दिने कुरा हो, कुन चाहिँ देला भन्ने कुरामा मैले अघि नै भनिसकेँ। यसको एउटै प्रिन्सिपल भनेको बजार एकोहोरो घट्दैन, तपाईँलाई झुक्क्याउन पनि बजार बढ्नुपर्ने हुन्छ हैन। तर त्यो बजार बढ्दा अघिल्लो हाईसम्म पनि बजार पुगेन भने विगतको भन्दा अहिलेको बाउन्स ब्याक कमजोर छ भन्ने बुझ्नु पर्यो। त्यही भएर सेलरहरूको लागि मैले 2900 देखि 2920मा बजारले देखाएको करेक्सन भोल्युमसहितको ठाडो त्यो देखियो भने चाहिँ इभन कन्फर्मेसन कुर्नेहरूको लागि पनि के भयो त, सेलिङ चाहिँ त्यहाँबाट निर्माण हुन्छ। यो पर्ख हेर जाउको करिडोरमा अब बजारसँग कुन तरिकाले बिहेभ गर्दा चाहिँ ठिक हुन्छ त भन्दा त्यसको लागि हामीले मन्थली प्याटर्न चाहिँ केही निहाल्नु पर्ने हुन्छ। यो मन्थली प्याटर्न हो। मन्थली प्याटर्नमा अघि नकै इन्डिकेटरहरू बोलिङ्गर ब्यान्ड अनि एमएसिडी आरएसआई लगाउँ। यी तिनैवटा इन्डिकेटर मन्थली टाइम फ्रेममा लगाउँदा अहिले के गर्दा उत्तम हुन्छ त भन्दा बजारमा एमएसिडीमा सेल सिग्नलको प्रोभाबिलिटी टरिसकेको छ हैन। महत्त्वपूर्ण सपोर्ट जोन यो 2400 के अरे 2580 को फियर सकिसकेको छ। आरएसआई हेर्न सक्नुहुन्छ, आरएसआईले पनि एउटा ट्रेन्ड लाइन ब्रेक गरेर बिस्तारै बुलिसतिर जान थालेको छ। मन्थली टाइम फ्रेममा आरएसआई के छ, ओभरबटको जोनमा छैन, 60 ओभरबट हुन सक्दैन। मन्थली टाइम फ्रेममा आरएसआई यदि 80-90 पुग्यो भने बल्ल किन्न डराउनु पर्ने, बेच्नलाई प्रायोरिटी दिन पर्ने हुन्छ हैन। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई त छाड्यो तर धेरै छाडेन। तसर्थ अहिलेको सिचुएसन यदि सेल गर्नुभयो भने सर्ट टाइम फ्रेममा मात्रै भ्यालिड हुन्छ, लङ्गर टाइम फ्रेममा भ्यालिड हुँदैन। कन्क्लुजन नम्बर 1 यही हो। कन्क्लुजन नम्बर 2, निर्णय लिँदा हाल्नुभयो, सेलिङ लिँदा हाल्नुभयो होइन। हिजो 31 पोइन्ट, आज के अरे 47, आज 31, यो भनेको त सेलिङ हो नि त। अब तपाईँले बजारमा पैसा कसरी रिसाइकल गर्ने, कुन स्टक किन्ने, कुन सेक्टरमा जाने भनेर त्यो बेचेको पैसालाई क्यास आउट नगर्ने, कोल्याट्रल लोड गर्ने, यो एउटा कन्क्लुजन हो। अर्को तेस्रो उपाय, यो अहिले किन यस्तो भइरहेछ त भन्दा सामान्य लजिक त मैले अघि नै भनिहालेँ, साइकोलोजिकल लजिक म फेरि भन्छु कि विगतमा बुल मार्केटमा एउटा पाठ सिक्या हुन्छ नि लगानीकर्ताले, धेरै लोभ गर्नु हुँदैन, बियर मार्केटमा सिक्या पाठ यहाँ अवलम्बन भइरहेछ। तर हामीले ट्रेन्डसँग त्यसलाई लिङ्क गर्नुपर्छ होइन। बुल हामी अहिलेको फेज भनेको बियरबाट बुलमा गइराख्या हो, बुलबाट बियरमा आइराख्या त होइन नि त। त्यही भएर बायरले 5% 10% सम्म लसमा पनि होल्ड गर्दा जितेको चाहिँ विगतको बुलमा रेकर्ड छ होइन। अनि त्यसपछि अहिले चाहिँ सेलिङ गर्नुभएको छ भने तपाईँले तुरुन्त त्यो स्टप लसमा तपाईँको जान्छ, ढिलो चाँडो जान्छ। यदि बाई गर्नुभएको छ भने तपाईँले खासै स्टप लस चाहिँ गर्ने होइन। भोलि नेगेटिभ क्रसओभर नै भयो, अल टाइम हाईमा पुगेर यस्तो भयो भने चाहिँ अब आरएसआई 90बाट तल झऱ्यो भने चाहिँ बायरहरूले स्टप लस गर्ने हो। अहिलेको सिचुएसनमा चाहिँ खास सेलरले स्टप लस गर्ने हो। उल्टो काम नगर्नु होला। बुल मार्केटमा चाहिँ तपाईँले क्यास होल्ड गर्नुभयो बेचेर, बियर मार्केटमा किनेर पैसा के अरे किता होल्ड गर्नुभयो, यसरी त गाह्रो हुन्छ नि त होइन। त्यो चाहिँ ध्यानपूर्वक स्ट्राटेजी बनाउनु होला। अब सेलिङ गर्ने समय भनेको मैले हिजो पनि भने, सेलिङ गर्ने हो भने गरिहाल्ने हो, किनकि रिस्क लिनु छ तपाईँले त। अहिले सेल गर्ने भने त सर्ट टर्ममा कमाउन खोजेको हो नि, त्यो भनेको त रिस्क हो नि त। त रिस्क भनेको ए कुरौँ अलि तल जान्छ, धेरै झर्ला जस्तो छ भने बेचौँ भनेर त्यसरी सक्नुहुन्न। तपाईँलाई म एउटा कुरा अहिले नै भनिदिन्छु, तपाईँ बजार तल झर्दै जाने क्रममा भोलि 2500 आयो भने बेच्न सक्नुहुन्न। दुईवटा कुराले तपाईँलाई बढ्ने आश जाग्दै जान्छ, अनि अर्को कुरा चाहिँ त्यो टुप्पो हेरेर तपाईँलाई बेच्न मन लाग्दैन, हो कि होइन? भनेपछि लियो त लियो, क्विक डिसिजन लियो।
अब तपाईँ 4-5 दिनपछि घटेर बढ्यो भने के गर्नुहुन्छ? अनि ठ्याक्कै जुन दिन बेच्नुहुन्छ त्यही दिनबाट चाहिँ अनि उकालो यात्रा सुरु हुने पनि हुन्छ बुलिस मार्केटमा। आवरली टाइम फ्रेममा बजारले टप लागेको छ, सर्ट टाइम फ्रेममा प्रोफिट बुकिङलाई म गलत भन्दिनँ। आवरली टाइम फ्रेममा बजार हायर हाई बनेको छैन, आज नै लोवर लो त बनेको छैन। यो भनेको सेलिङ हो, गर्दा केही फरक पर्दैन, तर यसको इम्प्याक्ट सर्टकटमा मात्रै रिवार्डिङ छ, लङ टर्ममा रिवार्डिङ नहोला। यो कुराप्रति मैले सचेत गराउँछु। यही कुरा हो हैन। ल, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।